बोकेर मान्छेको मल फालेर मान्छेको बारी बोकेर जराबुटी खानेर पालेको छोराछोरी मेरो। अहिले म एउटै बस्नु परिरहेको छु। एउटा छोरी छ, भोलिको दिन कराएर जाने हो। छु यति पीडामा छु हजुर।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङले दार्चुला पुगेर झोलुङ्गे पुलको शिलान्यास गर्नुभएको छ। तपाईँले यसलाई कसरी हेर्नुभएको छ, कसरी बुझ्नुभएको छ सर?
अब यो जुन झोलुङ्गे पुलको कुरा छ, हर्क साम्पाङज्यूले दार्चुलामा तुइन विस्थापित गरेर सुविधा सम्पन्न झोलुङ्गे पुल बनाइदिएर सुदूरपश्चिमको दुःखलाई निवारण गरेर सुदूर पूर्वको एकजना माननीय सांसदले एउटा ठुलो मानवीय काम गर्ने कुराको बेडा उठाउनु भयो र यो आफैमा एउटा स्तुत्य, प्रशंसनीय र मानवीय हिसाबले उच्चतम कार्य हो। र उहाँले अहिले दार्चुला जिल्लामा गएर 2 दिने यात्रापछि संसदको काम कारबाहीलाई पनि एकछिनको लागि थाती राखेर संसदमा पत्राचारै गरेर उहाँ त्यहाँ जानुभयो। गइसकेपछि हालसालै एउटा हामीले भिडियो पनि देख्यौँ र उहाँले चाहिँ दार्चुलामा गएर झोलुङ्गे पुलको शिलान्यास गर्नुभयो, अर्थात् शिलालाई स्थापित गर्नुभयो र पहिलो पाइला चल्यो, अर्थात् अब झोलुङ्गे पुल बन्ने हो,
निर्माणको क्रम अगाडि बढ्यो भनौँ न, गति बढ्यो।
त्यो क्रम अगाडि बढ्यो। र यसमा अलिकति हुन त तपाईँ बढी अथेन्टिक समाचारहरूको खोजीमा हुनुहुन्छ, हामीले हचुवामा हावादारी कुरा गर्नु हुँदैन। यदि मैले पाएको सूचना झुटो होइन भने महाकालीमै यो गरिएको हुन सक्ने सम्भावना छ र यसको लागि चाहिँ नेपाल प्रहरीले पनि उहाँलाई कोअर्डिनेसन गरेको भन्ने कुरा कता कता सुन्नमा आएको छ। यकिनन भएन, हामीले फोन सम्पर्क गर्दा त्यहाँ साथीभाइहरूको फोन पनि लागेन,
त्यहाँ फेरि अचम्म फोनको नेटवर्क पनि नलाग्दो रहेछ क्या त्यहाँ चाहिँ, होइन?
नलाग्दो रहेछ। अब अहिले हामी 4G को कुरा गरिरहेको छौँ, 5G पुगिसक्यो होइन, यत्रो डिजिटलाइज,
त्यहाँ त फोनको टेलिकमको नेटवर्कै रहन्छ,
टेलिकमको नेटवर्कै छैन भन्ने बित्तिकै विकट ठाउँ हो।
कस्तो विकट ठाउँ।
अब अलिकति यो भिडियो चाहिँ छ, देखाउँ कि क्या?
प्लिज त्यहाँ शिलान्यास गरेर भेटी हेरौँ त। हजुर,
ल, हर्क साम्पाङज्यूले यहाँ टाइटल पनि दिएको छ, माननीय हर्क साम्पाङज्यू दार्चुलाको झोलुङ्गे पुल निर्माणको लागि शिलान्यास गर्दै भनेर एउटा भिडियो आएको छ। म एकैछिन तपाईँलाई यो सो गर्छु, त्यसपछि थप कुरा गरौँ।
देखाइदिनु त हजुर। हजुर हजुर,
पण्डितहरूलाई पढाएरै गर्नु।
ए ए हजुर हजुर।
ल, यही आयो।
ए भनेपछि अब निर्माणको प्रक्रिया सुरु भइसकेछ।
अब
कतिपयले भन्थे बन्दैन होइन, यो चाहिँ स्टन्ट गर्यो हर्क साम्पाङले भन्थे होइन, तर हर्क साम्पाङले जे बोल्छ त्यो गरिछाड्छ।
त्यो त एकदमै हो नि। हेर्नुहोस्, यो सपना उहिले प्रेमसिंह धामी भन्ने एकजना राष्ट्रवादी नेकपा एमालेका त्यस क्षेत्रबाट निर्वाचित भएका सांसद, जो पछि भौतिक योजना मन्त्री पनि बन्नुभयो र यो नुवाकोटको जुकेपानी भन्ने ठाउँको सडक दुर्घटनामा 2055 सालमा उहाँले आफ्नो अमूल्य जीवन गुमाउनु भयो। उहाँको एउटा ठुलो धोको थियो दार्चुलामा मध्ययुगीन इतिहास बोकेर चलिरहेको तुइनहरू विस्थापित गरौँ, झोलुङ्गे पुल बनाउँ भन्ने उहाँको धेरै अगाडिदेखिको यो अधुरो सपना अधुरै रहेको थियो। झन्डै झन्डै अहिले 55 10 65 10 75 5 80 भन्नाले 32-33 वर्षपछि यो सपना पुरा भएको छ। केपी शर्मा ओलीज्यूले पनि सरकारको पालामा सबै ठाउँका झोलुङ्गे पुलहरू, तुइनहरू विस्थापित गरेर झोलुङ्गे पुल बनाउने भन्नुभएको थियो र यो सरकारले त वास्तवमा भन्ने हो भने यो कामै गरेन, कानमा बतास लगाएन। हर्क साम्पाङज्यूले सरकारले कूटनीतिक हिसाबले, विकासको हिसाबले चाल्नुपर्ने कदमको महसुस उहाँले गर्नुभयो। सरकारले नगरे पनि उहाँले यो काम गर्नुभयो। स्याबास, क्या बात हर्क साम्पाङज्यू, धन्यवाद, तपाईँले राम्रो काम गर्नुभयो, यसको लागि बधाई छ, शुभकामना छ र नेपालीहरू तपाईँप्रति आभारी हुनेछन्। देख्नुभयो, पूर्वमा उदाएको यो घामले पश्चिममा पनि किरण छर्यो। यसलाई भनिन्छ सच्चा मानवता सहितको विकास। उहाँलाई लाखौँ लाख दिलको धड्कनको रूपमा उहाँलाई मनैबाट सबैले आशीर्वाद दिनेछन् र यो राम्रो काम गर्नुभयो, तर यसमा बाधा व्यवधान नआओस्।
भनेपछि त्यहाँ अहिले दार्चुलामा सम्भवत दुईवटा झोलुङ्गे पुल निर्माण गर्ने भयो हर्क साम्पाङ नेतृत्वको टिमले, होइन त? एउटा तपाईँको यो तल्लो दुम्लिङ ब्यासमै हो क्यारे, होइन? अर्को महाकालीमा सम्भवत बन्ने भन्ने अपुष्ट खबर आइरहेका छन्। हो। म अलिकति यता आउन चाहेँ। केही समय अगाडि हर्क साम्पाङले भनेका थिए, यो सरकारको अपरिपक्व निर्णय हो, अहिले हतारमा केपी ओली रमेश लेखकहरूलाई समातेर अदालतले चाहिँ प्रक्रिया गलत भयो, प्रक्रिया मिलेन अथवा विभिन्न बहानाबाजी बनाएर विभिन्न कानुनको धारा उपधाराहरू देखाएर भोलि रिहाई गर्न सक्छ अथवा चाहिँ रिहाई गर्ने अन्तरिम आदेशहरू आउन सक्छ भन्ने जिकिर गर्नुभएको थियो। नभन्दै अहिले अदालतले म्याद अब नथप्नु, यो नै अन्तिम पटक हो भनिसकेको अवस्था छ। म्याद नथप्नु भनेको अर्थ चाहिँ अब यसलाई रिहाई गर्नु भन्ने बुझ्यो एक हिसाबले। कि त मुद्दा चलाएर चाहिँ पूर्वका लागि चाहिँ जेल चलान गर्नु पर्यो, होइन भने त तपाईँको अन्तिम पटक यो म्याद अब म्याद नथप्नु भनेको त यसलाई रिहाई गर्नु भन्ने बुझियो। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब यसलाई चाहिँ हर्क साम्पाङज्यूको हकमा सच्चा मान्छेको सच्चा भनाइ, जिब्रोमा सरस्वती माताको वास भएको बेला बोलेका कुरा फ्याट्ट लागु हुन्छ। उहाँले वास्तवमा दूरदर्शी भएर पछिको घटना समेत देखेर सरकारले केटाकेटी खेल जस्तो फिल्मी स्टन्ट गरेर एक दिनै मुख्यमन्त्रीको रूपमा नायक फिल्ममा अनिल कपुरले जस्तै स्टन्ट गर्यो र वास्तवमा उनीहरू चाहिँ यो जेनजी आयोगको प्रतिवेदन लागू गर्न आतुर छन्, अर्थात् कानुनले जेसुकै गरोस् हामी चाहिँ पक्रिएर देखाउँछौँ भन्ने हिसाबले जनतालाई यसो अब जेनजी मुभमेन्टका कार्यकर्ता अथवा त्यसमा संलग्न भएका अथवा त्यो मृतकहरूको परिवारलाई सान्त्वना दिन सरकारले एउटा स्टन्ट गरेको थियो भन्ने उहाँले बुझेपछि लो है यो तपाईँहरूले गर्न चाहिँ गर्नुभयो गिरफ्तार, तर यो कच्चा काम हो, भरे औषधि उपचार हुन्छ हस्पिटलको बेडमा, त्यसपछि छोडिदिन्छ अदालतले भन्नुभएको थियो, नभन्दै त्यस्तै हो। तपाईँलाई म सम्झना गरौँ, 3 चोटि म्याद थपियो हिजो सहित।
हो।
अब तपाईँले भने चाहिँ सर्वोच्च अदालतमा विद्वान अधिवक्ता टीकाराम भट्टराईज्यूले उहाँको परिवारको सदस्य अर्थात् केपी शर्मा ओलीज्यूको धर्मपत्नी अर्धाङ्गिनी राधिका शाक्यको रिट निवेदन लिएर जानुभयो र त्यसपछि एउटा बन्दी प्रत्यक्षीकरणको महत्त्वपूर्ण रिट थियो। त्यो रिट उप सर्वोच्चले सुनवाई गरेन, त्यो रिटै उल्टै खारेज गरिदियो र पहिलो पटक हुनुपर्छ नयाँ नजिर स्थापित हुने गरी सर्वोच्चले कानुनी हिसाबले फरक तरिकाले व्याख्या गरिदियो। उसले के भन्यो भने अनुसन्धान हो, मानवीयता र स्वास्थ्य स्थितिलाई मध्यनजर गरेर अनुसन्धान अधिकृतले अनुसन्धान गरिहाल्छन्, उहाँहरूलाई बाहिर छोड्दा पनि कुनै समस्या भएन।
मानवीयताको नाता देखायो नि त।
त्यसकारण अब चाहिँ म्याद थप नगर्नु भने त यो तपाईँको चैत 27 गतेपछि थुनेर नराख्नु भने हो। तपाईँले भने चाहिँ उही
होइन, यस विषयमा पनि हुन त न्यायालय हो, न्यायको मूर्ति हो, निष्पक्ष त्यहाँ छानबिन हुन्छ, अनुसन्धान हुन्छ, निष्पक्ष फैसलाहरू आउँछन्, होइन, त्यसमा कुनै शङ्का छैन। यद्यपि बाहिर चाहिँ चर्चा कस्तो चल्यो भन्दाखेरि अलिकति पूर्वाग्राही भयो कि भनेर पनि कतिपयले टिका टिप्पणी गरे, होइन, तर त्यो हामीलाई त्यति लाग्दैन।
पूर्वाग्रही भएकै होइन नि। तपाईँलाई म भन्छु, अदालतले त तथ्य र प्रमाणलाई महत्त्व दिन्छ होइन?
हो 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 हो
कुनै कथा कुथुङ्ग्री, कुनै घटनाक्रमको सामान्य एउटा झलकलाई मात्रै उसले अन्तिम सत्य र प्रमाण मान्दैन।
हो
जस्तो अदालतले खोज्ने भने रिटर्न आदेश हो। केपी शर्मा ओली र रमेश लेखकले फिल्डमा खटिएका सैनिक के अरे प्रहरीहरूलाई अथवा सिडिओलाई रिटर्न आदेश दिएका छन् गोली हान्नु भनेर छैन।
होइन, त्यो आदेश त आएन, तर अब यो के अरे
अनि मौखिक छ,
पितृशोक परेको कारणले, होइन, मानवीयताको नाताले बाहिर राखेर अनुसन्धान गर्नु भन्ने जो आदेश आयो नि त्यसमा चाहिँ
ठिक छ, जे जस्तो होस् होइन, त्यो कारण त्यही हो नि त। जघन्य जघन्य अपराधको प्रमाण थियो लिखित वा मौखिक आदेश। मौखिक भन्नाले सञ्चार सेटबाट दिएको आदेश, मोबाइल फोनबाट दिएको आदेशको रेकर्डेड कुराहरू हुन्छ। त्यो नभएपछि भोलि यस्तो नहोस्, भगवान्को कानमा यो नपरोस्, मानव भवितव्य भएर बालेन शाहजीकै पालामा वा अब आउने कुनै पनि सरकारको पालामा यस खालका हत्याकाण्डहरू भए, अमेरिकामा पनि भइरहेको छ, जस्तो सामूहिक मास किलिङ हुन्छ, के हुन्छ, अब त्यसको विषयमा चाहिँ जिम्मेवार प्रधानमन्त्री गृहमन्त्री नै हो भन्ने भोलि भयो भने उहाँहरूलाई पनि त आपत पर्छ। उहाँहरूको आदेश बिना त्यस्तो घटना भयो, आन्दोलन भयो, मान्छे मरे भने त्यस ढङ्गले त्यसको जिम्मेवारी वहन गर्नु पर्दैन भन्ने हिसाबले कानुनले बोल्छ। नैतिक कुरा आफ्नो ठाउँमा होला, पश्चाताप गर्ने, मानवता देखाउने आफ्नो कुरा छ, म मान्छु। तर कुरा के हो भने कोही अहङ्कारी भयो होला, कोही घमण्डी भयो होला, अरब भयो होला, तर कानुनले त तथ्य र प्रमाण हेर्छ, राजनीतिक विश्लेषणको बारेमा उसको महत्त्व हुँदैन। तपाईँलाई मैले भनिहालौँ, यसमा सर्वोच्च अदालतको परमादेश, त्यो पनि डबल बेन्च बसेर, सिङ्गल बेन्च होइन, डबल बेन्च बसेर दिएको परमादेश शक्तिशाली हुन्छ। यो आधारमा तपाईँले भने चाहिँ एउटा अप्सन चाहिँ शङ्का गर्ने ठाउँ कहाँ छ भने कतै आज भोलि, आज त सिद्धियो, भोलि कुनै मुद्दा अभियोजन गरेर दर्ता गरेर थुनछेक बहस गरेर तत्कालै पूर्वपक्षको लागि कतै जेल त पठाउँदैन भनेर पनि कतिपयले आशंका गरेका छन्।
अब मुद्दा दर्ता गरेर
तर अहिले महान्यायाधिवक्ताको पोजिसनमै प्रश्न उठाइएको हुनाले त्यो सम्भावना के कसो हुन्छ। तर एउटा कुरो चाहिँ पक्का के हो भने हामीले बारम्बार भनेका छौँ, सरकारले के उहाँहरूलाई आफैलाई आत्मविश्वास छैन 5 वर्षसम्म टिक्छ भन्ने। अनिल कपुरको 24 घन्टे मुख्यमन्त्रीले जस्तो हतार गरेर यो सब किन गर्यो? शङ्कर अग्रवाललाई पक्रियो, शङ्कर ग्रुपको उसले छोडिदियो, छोरोलाई पक्राउ गरेको छ होइन। भनेपछि यो के हो त? यो वितण्डा के हो? यो अहिले भर्खर एउटा चञ्चल एकदम उदण्ड बाँदर यहाँबाट हिँडेर गयो, बाँदर जस्तो चकचक गरेर त भएन नि, सरकारले त गम्भीरताका साथ काम गर्नुपर्ने हुन्छ। त्यसकारण यसमा परिपक्व ढङ्गले अनुसन्धान गरेर अदालतको पुर्जी लिएर परिपक्व ढङ्गले गर्नुपर्ने। तातै खाउँ जल्दै मरौँ, अहिले भरे तत्काल then and there immediately भन्ने कुरा भयो। यसको परिणाम के भयो? टाई टाई फिस भने जस्तो भयो। र यसपछि कुरा के छ भने सरकारले सरकारी गाडी कस्तो छ वास्ता गरेन, हाम्रो मौजुदा संविधानमा के प्रावधान छ त्यसलाई अध्ययन गरेन, कानुन चिजहरूसँग परिपक्व छलफल गरेन।
हिजो
कानुनको बाटो चाहिँ एकदमै तपाईँको बाङ्गो टिङ्गो नागबेली परेको कच्चा छ, सरकारी गाडी झ्यामपट थोत्रो छ, कामै नलाग्ने बेकम्मा छ, डेन्टिङ पेन्टिङ अलि गरेको होला, भित्र उसको इन्जिनहरू खत्तम छ, एक्सिलेटर क्लच आदि इत्यादि पनि सही सलामत छैन। गाडीको गति चाहिँ सरकारी कामरूपी गाडीको गति 120 छ भन्ने बित्तिकै 120 किलोमिटरको गतिमा गएको गाडी जहाँसुकै दुर्घटनाग्रस्त हुनसक्छ भनेर पूर्व अनुमान हामीले लगाएकै थियौँ।
होइन, हिजोको दिनमा हर्क साम्पाङले यही कुरा भन्नुभएको थियो, के अरे यो चाहिँ अपरिपक्व निर्णय हुनसक्छ, अनुसन्धान गरेर होइन सबै कुरो अनुसन्धानको पाटो सकेर अनि मात्रै गिरफ्तार गरेको भए राम्रो हुन्थ्यो भन्ने उठाउँदाखेरि हिजो केपी ओली र तपाईँको रमेश लेखकहरूलाई पक्राउ गर्दाखेरि हर्क साम्पाङ रिसाए अथवा त्यसको सरकारको विपक्षमा बोले भनेर धेरैले कुरा काटे। तर हर्क साम्पाङले यही भन्नुभएको थियो के अरे केपी ओलीहरूलाई पक्राउ पर्दाखेरि हर्क साम्पाङ रिसाएका होइनन् कि हतार गरेर नपक्रिनु, अनुसन्धानको पाटो सबै सकाएर भोलि गएर यसरी नै अदालत छुट्ने आदेश नदियोस्, त्यो सबै सकाएर मात्रै पक्राउ गर्दाखेरि परिपक्व निर्णय गर्नु भन्ने कुरा नै उठाउनु भएको थियो।
अहिले केपी ओलीज्यू र उहाँको राष्ट्रियताको ट्युनिङ मिल्छ। केपी शर्मा ओलीज्यूले कालापानी लिपुलेखले पियाधुरा समेटिएको नक्सा निकाल्नुभयो, बेल्ट एन्ड रोड इनिसिएटिभमा सम्झौता गरेर नेपाललाई अरबौँ खरबौँ अनुदान आउने बाटो खोल्नुभयो। त्यसकारण कतिपय राष्ट्रियताको कुरोमा स्पिरिट मिल्ने हुनाले उहाँले केपी शर्मा ओलीज्यूप्रति मानवता राख्न सक्नुहुन्छ, यो उहाँको कुरा हो, यसमा कसैले अन्यथा मान्न सक्दैन। अब जहाँसम्म मलाई लाग्छ, हेर्नुहोस् यहाँ त कस्तो कुरा भयो भने सरकारको काम कारबाहीको नियतै के हो भन्ने कुरोमा प्रश्न उठ्न थाल्यो। क्या कसरी नियतमा प्रश्न उठ्न थाल्यो भने सुशीला कार्कीको विशेष इन्ट्रेस्टमा गौरीबहादुर कार्कीको आयोग गठन भयो, जबकि गौरीबहादुर कार्की समेत कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा जोडिएको व्यक्ति, अर्थात् उहाँले जेनजी आन्दोलनको समर्थन गरेर केपी शर्मा ओलीज्यूहरूलाई सोसियल मिडियामा के के भनेको भनेर च्याटमा बाहिरिएकै छ। त एउटा कुरा यो आयोग बन्दै पूर्व अनुमान के गरिएको थियो, लगभग के तय गरिएको थियो, मान्छे के सोच्न थालेका थिए भने यो आयोगको प्रतिवेदन लम्बेतान हुनेछ, व्याख्यात्मक हुनेछ, बेग्लै कुरा हो। यसले चाहिँ तिनजनालाई मुख्य टार्गेट गरेको छ। अब चारजना भनौँ न, एकजना प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीज्यू, 2 नम्बर रमेश लेखक गृहमन्त्री, 3 नम्बर कर्तव्यनिष्ठ आइजिपी चन्द्रकुबेर खापुङ 4 नम्बर जिल्ला सुरक्षा समितिको अध्यक्षको हैसियतले सिडिओ छवि रिजाल, 4 जनालाई बढी टार्गेट गरेको हुनाले हो।
तत्कालीन अवस्थाका उहाँहरूलाई।
अब हुन त अचम्म देखियो, प्रहरीको हकमा पछि अनुसन्धान गर्ने भने त्यो परिपक्वै होला, अनुसन्धान त एकदमै परिपक्व ढङ्गले गर्नुपर्छ होइन। अब छोड्ने लक्षण त छैन, किनभने चन्द्रकुबेर खापुङलाई पनि यिनीहरूले छोड्ने जस्तो लक्षण ल्याएनन्। अनि छवि रिजाललाई चाहिँ बरु अचम्मै हो, उहाँले त घुँडामुनि गोली हान्ने आदेश दिएको हो, त्यो पनि रबरको लोहाको अर्थात् फलामको मेटल धातुको गोली टाउकोमा हान्नु भन्ने किमार्थ आदेश थिएन भन्नुभएको छ। खानजी भन्ने एउटा इन्डियन अनुसन्धानकर्ताले युट्युबमा आएर पोडकास्टमा आएर भनेअनुसार त्यहाँ स्कुल ड्रेसमा जसलाई मर्न बाध्य बनाइएको छ, टाउकोमा ताकी ताकी गोली हान्ने नेपाल प्रहरी होइन, प्रहरीको ड्रेसमा अरू नै थिए भनेर उनले दाबी गरेका छन्। यस हिसाबले हेर्दाखेरि अब यहाँनिर के छ भने छवि रिजाललाई पनि समाउन साथ छोडियो, तर राजनीतिक कर्मीहरूमाथि अर्थात् केपी शर्मा ओली र रमेश लेखकलाई पनि त लाई जस्तै छवि रिजाललाई पनि हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने दायित्वबाट सरकार त्यसो भए किन चुक्यो त? अब यहाँनिर कुरा के छ भने कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। अब उहाँहरूले हेर्नुहोस्, जे गरे पनि हामीले थप्पडी बजाइदिनु पर्ने, ऋणमाथि ऋण थपिरहनु भएको छ, देशको आर्थिक हालत तबाह भइसक्यो। नेप्से परिसूचाङ्क हेर्नु हो भने यति तल झरेको छ, रातो बत्ती बलिरहेको छ, सेयर बुलिङ हुनुपर्नेमा सेयर मार्केट क्रास हुने खतरा छ। ठुल्ठुला लगानीकर्ता स्वदेशी या विदेशीले पुँजी पलायन गर्दैछन्। राज्य कोषमा रहेको, राज्यको चालु खातामा रहेको विदेशी मुद्राको सञ्चितले 8 महिना आयात धान्न सक्दैन। पेट्रोलियम पदार्थमा भारी मूल्य वृद्धि भएको छ, जबकि हामीले तिर्दै तिर्नु नपर्ने करिब करिब 55-60 रुपियाँ ट्याक्स प्रति लिटर पेट्रोलमा तिर्दैछौँ। हामीलाई मार पारिएको छ। भारतीय बजारमा अहिले 92 रुपियाँ लिटरमा पेट्रोल आउँछ, या हामीले 200 प्लस तिर्नुपर्छ भन्ने बित्तिकै सरकारले व्यापक अचाक्ली बढाएर अलिकति घटाउने जस्तो नाटक गर्दैछ भन्ने बित्तिकै जनताले सब्सिडी के पाए, राहत के पाए? सरकारले सब्सिडी दिने, राहत दिने कोषमा राहतको लागि भनेर 1-2 खर्ब रुपियाँ छुट्याएर राख्नु पर्दैन, त्यो किन गरेन? सरकारले चाह्यो भने त वेलफेयर स्टेटको अवधारणामा अगाडि बढ्दा सब्सिडी दिन सक्छ। हर्क साम्पाङज्यू र नेकपा एमाले आवाज उठाएको हुनाले वृद्ध भत्ता 75 वर्ष कायम गर्ने कुरोको एउटा गलत निर्णयबाट पछाडि हटेको छ। यो सरकारले फेरि अब चाहे खातावालाको खाताबाट 10 वर्षदेखि कारोबार नभएको खाताबाट गैर कानुनी ढङ्गले पैसा तानेर होस् या हामीले ट्याक्स तिरेको कुरोबाट उसले चाहिँ सहकारी पीडितको 1 खर्ब 35 अर्ब रुपियाँ फिर्ता गर्न खोजिरहेको थियो। जबकि गर्नुपर्ने कुरा के भने अहिले थुनिएका इच्छाराज तामाङ, सिबी तामाङ लगायतका, केदार चौलागाई लगायतका व्यक्तिहरूलाई बाहिर ल्याएर, जीवी राईलाई नेपाल ल्याएर उनीहरूको 3 पुस्ते घर घरानाबाट 3 महिना सूचना दिएर उनीहरूको प्रपर्टी लिलाम गरेर उनीहरूसँग त 5 खर्ब बराबरको सम्पत्ति छ सबैको जोड्दा, त्यसबाट असुल उपर गर्नुपर्नेमा सरकारले उल्टो बुद्धि लिएको छ, त्यसलाई करेक्सन गर्न जानुपर्छ। अब अहिले म सुन्दैछु कि 28 अर्ब लोन लिने अलरेडी निर्णय भएको थियो डिजिटल ट्रान्सफर्मेसन अथवा वित्तीय क्षेत्र सुधारको नाममा। अहिले झन् 8 अर्ब थपेर तपाईँको 28 8 8 8 16 36 अर्ब रुपियाँको ऋणको बोझ नेपालीको थाप्लोमा बोकाएको छ। यो त वास्तवमा भन्ने भने वित्तीय ज्यादती हो। वर्ल्ड ब्याङ्क, आइएमएफ अनि त्यसपछि तपाईँको एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्कको शर्तसहितको ऋणले हाम्रो टाउको यसै पनि बोझिलो भएको छ। हामी उठ्नै नसक्ने गरी थला पर्दैछौँ। हामीलाई चाहिएको थियो अनुदान, जस्तो चिनले बिआरआई अन्तर्गत बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत झापाको कमल गाउँ विकास समितिमा 2200 बिघा जमिन खरिद गरेर भव्य पार्क बनाउँदै थियो, औद्योगिक पार्क। हामीलाई त्यस्तोमा लगानी चाहिएको, इन्फ्रास्ट्रक्चरमा, भौतिक पूर्वाधारमा, शिक्षामा, स्वास्थ्यमा लगानी चाहिएको छ, हाइड्रो बनाउनु परेको छ। उहाँहरूलाई फेरि अर्कै भाउतो छ। हामीलाई सडक चाहियो, बिजुली चाहियो, पूर्वाधार चाहियो, विद्यालय चाहियो, स्वास्थ्य शिक्षा निःशुल्क हुनु पर्यो, जनताले सब्सिडी पाउनु पर्यो। तर ऋणमाथि ऋण, अब सफ्ट लोन भने पनि शर्तसहितको स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम, संरचनागत सुधारको बारेमा वर्ल्ड ब्याङ्कबाट हामीले ऋण लियौँ, कृषि क्षेत्रको सुधार गर्ने भनेको थियो।
ऋणै हो।
के भयो त? कृषि झन् तबाह भयो। हामीले युरिया मल प्रयोग गर्न थाल्यौँ, जमिनको फर्टिलिटी घट्यो, कृषिमा आत्मनिर्भर हुन सकेनौँ। त्यसकारण यो तमासा गर्न छोडिदेऊ। अब महान्यायाधिवक्ताकै
भनेपछि तपाईँको जुन जोगी आए पनि कानै चिरेको भन्ने देखियो होइन। पुरानो सरकार हुँदा पनि उस्तै थियो रोग, नयाँ सरकार आएपछि पनि उस्तै भयो रोग। तपाईँको पुरानो सरकारले पनि उयो विदेशबाट ऋणै ल्याउँथे, नयाँ सरकार आएपछि विदेशबाट ऋणै ल्याउँदैछन् भनेपछि नेपाली जनताले कसै गर्दा पनि सुख पाएन भन्ने यहाँ देखियो।
लो हेर्नु न, हर्क साम्पाङ, सुन्नु न, सुन्नु मेरो कुरो।
अब एउटा कुरो हजुर
अब म तपाईँलाई प्रश्न राख्नु भन्छु। हर्क साम्पाङले तिनवटा प्रश्न उठाएको, दुईवटा प्रश्नको जवाफै छैन गृहमन्त्रीबाट।
हो
एउटा हिजो हामीले पढिबाची सुनौँ, त्यो फेरि हामीले पढिबाची सुनाउनु पर्दैन, दर्शकहरूलाई थाहा छ। एउटा प्रश्न उहाँले के उठाउनु भयो, मेरो तपाईँले मलाई जहिले दाई भन्नुहुन्छ, त्यसकारण मैले तपाईँलाई माननीय गृहमन्त्री सुदन गुरुङ भाइ नै भन्छु भन्नुभयो। उहाँको आज त प्रोटोकल पनि घटेछ, 3 नम्बरमा थियो, 5औं नम्बरमा पुग्नु भएछ सुदन गुरुङजी। अनि तपाईँले मलाई कहिलेकाहीँ हर्कजी भन्नुहुन्छ, मैले पनि माननीय गृहमन्त्री सुदन गुरुङजी भनी भन्दै सम्बोधन गरेर तिनवटा प्रश्न राख्नुभयो, बडो जायज छ। एउटा फेवाताल को 65 मिटर मापदण्डभित्र तपाईँको पनि प्रपर्टी जग्गा छ अरे, त्यसको विषय के हो सोध्नुभयो, मात्र त्यसको जवाफ दिनुभएको छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरो, भोलि रवि लामिछानेको अनुसन्धानको क्रममा सजिलो हुन्छ। तपाईँको रवि लामिछाने, जीवी राई अहिले कहाँ छन्, कुन हालतमा छन्, सदनदेखि फेसबुकसम्म उठाएको उठाइछु, त्यसको जवाफ दिनुहोस् भन्नुभयो। अर्को उहाँले के सोध्नुभयो, 23 गतेको विषयमा त सिरियस हुनुभयो। 24 गते संसद भवन अर्थात् BICC अनि त्यसपछि सर्वोच्च अदालत, सिंहदरबार जलाउने को हो, भाटभटेनी लगायतका अनगिन्ती डिपार्टमेन्टल स्टोरमा आगो लगाएर पचासौँ अर्बको नोक्सानी गर्ने को हो भनेर उहाँले प्रश्न राख्नु भएको छ। दुईटा प्रश्नको जवाफै छैन।
छैन।
स्कुल ड्रेसमा विद्यार्थी ल्याएर मर्न बाध्य बनाउने को हो, अपराधी को हो, आतङ्ककारी को हो, यसको जवाफ दिनुभएको छैन। अझ एउटा इन्ट्रेस्टिङ कुरो सुनाइदिउँ, निराशाजनक कुरो, धन्न अरू भए आत्महत्या गर्थे। यो देशको ठुलो राष्ट्रिय पुँजीपति जसले ब्याङ्क लोन लिएर भने पनि यत्रो ठुलो भाटभटेनी चलाउनु भएको छ, मिनबहादुर गुरुङजी अहिले कङ्काल जस्तो भएको आफ्नो 14वटा भाटभटेनीको जीर्णोद्धार गरेर अब चल्ने हालतमा बनाउँदै हुनुहुन्थ्यो। उहाँ लगायतका 4जना मलवाला डिपार्टमेन्टल स्टोरवालालाई कारवाही गर्ने भएछ सरकारले। अब के गर्दै हुनुहुन्छ तपाईँले भनेपछि यो हो त्यो आएको छ ट्याक्स स्याक्सका कुराहरू होला।
ए मिन गुरुलाई पनि कारबाही गर्ने? किन, के कारबाही गर्ने?
अब उहाँहरूले अर्को के गरिदिनु हो, राजस्व अनुसन्धान विभाग हटाउनु। अब ट्याक्स छल्ने र राजस्व मार्ने अनि त्यसपछि भ्याट बिल नक्कली बनाउनेहरूलाई के कारवाही गर्नुहुन्छ उहाँहरूले? यो के गरिरहनु भएको छ कि काशी जाने कुत्तीको बाटो, शोधनान्तर व्यापार घाटा बढेको बढेछ, गरिबी तपाईँको 11% दरले यो बिचमा बढ्यो, श्रम बजारमा अहिले 1.5 लाख मान्छे नयाँ बेरोजगार थपिए, किनभने हरेक निजी क्षेत्रबाट कर्मचारी कटौती भए, जेनजीमा आगो लागेपछि खरबौँ रुपियाँ बाहिरिएको छ। अहिलेको स्थिति हेर्ने हो भने रेमिटेन्स 25% दरले घट्यो, गरिबी बढेको छ, पर क्यापिटा इन्कम घटेको छ, सेयर मार्केट क्रास हुँदैछ।
हुन्छ सर, हामी धेरै लामो कुराकानी गर्दैनौँ आज। अन्त्यमा एउटा छोटो मात्रै उत्तर चाहियो यहाँसँग। जसरी हिजोको दिनमा सुशासनको कुरा गर्थे होइन नयाँ पार्टीहरूले अथवा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले जान्नेलाई छान्ने भन्थे, अहिले पछिल्लो समय महान्यायाधिवक्ता नियुक्तिमा चाहिँ धेरै प्रश्न उठाएको छ के उनी चाहिँ नि यो देशको नागरिक होइनन्, बेलायतको नागरिकता लिइसकेका हुन् भनेर पनि भनेका छन्। हुन त अहिले दोहोरो नागरिकता पनि लागू भइसकेको अवस्था होला। रवि लामिछानेले एकपटकको नेपाली सधैँको नेपाली भनेर पनि भनिसक्नु भएको अवस्था छ।
त्यो लागु भएको छैन, त्यो हुनु पनि हुँदैन।
होइन भन्नु चाहिँ भएको छ त्यसरी होइन। अब त्यो हिसाबले होला के होला, तर उहाँमाथि प्रश्न चाहिँ उठ्यो होइन। रामकुमारी झाँकीसँग पनि नोकझोक परेको जस्तो भिडियोहरू कता कता सार्वजनिक स्थलमा देखिरहेको थिएँ, त्यो यथार्थ हो या होइन होइन, जे भए पनि महान्यायाधिवक्ता नियुक्तिमा चाहिँ प्रश्न उठ्यो क्या, जनताले उठाए। अब यो कतिसम्म बोल्न मिल्छ कतिसम्म मिल्दैन, के हो जान के हो सर यो?
अब कुरा यस्तो छ, जनआस्थाले आज डिटेल्स खोज पत्रकारिताको लागि कहलाएको जनआस्थाले आज डिटेल्स दिएको छ। अब संयोग कस्तो रहेछ भने म कुनै समय पुरुषोत्तम दाहालजीले सञ्चालन गरेको पत्रिका नेपाल वाणी र उहाँ संस्थापक प्रधान सम्पादक भएको राजधानी दैनिकमा आर्टिकल लेख्थेँ। उहाँसँग मेरो पुरुषोत्तम दाहालजीको घरमै भेट भएको रहेछ। उहिले मलाई लाग्छ उहाँ पत्रकारिता गर्नुहुन्थ्यो, बागलुङबाट आउनुभयो, अधिवक्ताको लाइसेन्स 2060 सालमा लिनुभएछ। मेरो पुरानो मित्र पनि हुनुहुन्छ नारायण दत्त कणेल, 60 सालमा नागरिकता लिएर 62 63 पछि उहाँ बेलायत जानुभएछ, आयरल्यान्डमा व्यावसायिक रूपमा बस्नुभएछ। अब नेपालको कानुनले के भन्छ भने तपाईँ न्यायाधीशको रूपमा, सर्वोच्च अदालतको न्यायाधीशको रूपमा नियुक्ति हुनु छ भने बार काउन्सिलले तपाईँलाई लगातार 15 वर्षसम्म प्र्याक्टिस लयरको रूपमा अर्थात् सक्रिय कानुन व्यवसायीको रूपमा कानुन व्यवसाय गरेको व्यक्तिलाई मात्रै उसले सर्वोच्चको न्यायाधीश बनाउन सक्छ र सर्वोच्चको न्यायाधीश सो सरहको पद मानिने महान्यायाधिवक्ता जस्ता सरकारको सरकारी कानुनी सल्लाहकार भनिन्छ। प्रधानमन्त्रीले कहिले पनि, नेपालको प्रधानमन्त्रीले छुट्टै कानुनी सल्लाहकार राख्दैनन्। महान्यायाधिवक्ता एटर्नी जनरल नै उसको कानुनी सल्लाहकार हुन्छ। त्यो अन्तर्गत चाहिँ कानुनी सल्लाहकारको नियुक्ति पाएको निज नारायण कँडेलजीले चाहिँ लगातार 15 वर्षसम्म ल प्र्याक्टिस नगरेको, लगातार भन्नाले 62मा कानुन व्यवसायीको उहाँले वकिलको लाइसेन्स लिनुभयो बार काउन्सिलबाट, लगत्तै उहाँ बेलायत हानिदिनु र लामो समय त्यहाँकै पिआर पाएर नेपाल फर्किनु। दुई कारण, एउटा पिआर पाएको व्यक्ति कसरी महान्यायाधिवक्ता भन्ने प्रश्न उठ्यो, दोस्रो उहाँले तपाईँको लगातार 15 वर्ष कानुन व्यवसाय गर्नुभएको छैन भन्ने उठ्यो। जबकि मलाई थाहा छ उहाँ हसमुख हुनुहुन्छ, डेमोक्रेटिक ब्याकग्राउन्डको, रविजीको लयर।